उसको व्यक्तिगत चरित्र जे भए पनि उसले चाहिँ बाँच्न पाउने अधिकार हो। गर्भमा बसेको आमालाई सम्झिनुहोस्, किनकि ती जन्म दिने आमा पनि एउटा नारी थिइन्। तपाईँले ती शब्दहरू बोल्दा पहिले तपाईँका शब्दहरूले आफ्नो जन्म दिने आमालाई छोए जस्तो लाग्छ मलाई जहाँसम्म। र आफ्नो चेलीबेटी सम्झिनुहोस्, तपाईँको परिवार सम्झिनुहोस्। त्यो भएका उयोहरू हेर्दा चाहिँ र यो अलिकति ढिलाइ सुस्ती भएको कारणले देख्दा चाहिँ रिनाले न्याय पाउँछिन् जस्तो लाग्दैन मलाई। बौद्धिक सर्कलका व्यक्तित्वहरूले चाहिँ लगाइदिनु भयो राजनीतिको बिल्ला ब्याज, जहाँ हामी आसन ग्रहण गर्दा ब्याज लगाइदिन्छौँ त्यस्तै उहाँहरूले चाहिँ एउटा कस्तो प्रकारको ब्याज लगाइदिनु भयो भने यो
दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ। ट्युब नेपाल टिभी हेर्दै हुनुहुन्छ। यति बेला हामी पछिल्लो समयमा मोरङको पथरीमा छौँ। पथरीको रिना हत्याकाण्ड चाहिँ अहिले भनौँ विशेष चर्चामा रहेको छ र यसै क्षेत्रमा हामी आएर विभिन्न रिपोर्टिङहरू दिने क्रममै छौँ र सत्य तथ्य के छ भन्ने कुराको चाहिँ पत्ता लगाउनको लागि विशेष चासोका साथ यस स्थानमा आएका छौँ। र यति बेला हामी फेरि पनि पछिल्लो समय के छ त अपडेट यसैको विषयमा जानकारी दिनको लागि उपस्थित भएका छौँ। तपाईँले यति बेला हाम्रो च्यानल हेरिरहनु भएको छ ट्युब नेपाल टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दाबिदिनुहोला। त्यसो गर्नाले तपाईँले हामीले हालेका प्रत्येक भिडियोहरू आउनेछन् र हाम्रो भिडियोहरू हेरेर तपाईँले प्रतिक्रियाहरू पनि दिन सक्नुहुनेछ। र यति बेला हामीसँग हुनुहुन्छ पथरीको जुन रिना हत्याकाण्ड भएको थियो यसैको सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ कविता पराजुली हुनुहुन्छ यति बेला मसँग। म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ।
स्वागत छ, धन्यवाद भाइ।
आरामै हुनुहुन्छ?
आराम।
हजुर, हामी चाहिँ हामीलाई पछिल्लो समयको अलिकति जानकारी दिनुहोस् न।
त्यो पनि डिएसपी साहेबसँग फोन गरेर गफ भएको थियो, उहाँले भन्नुहुन्थ्यो अनुसन्धान भइरहेछ, अनुसन्धान प्रक्रियामै छौँ हामी, तर तथ्य सत्य बाहिर आइसकेको छैन, सबै प्रमाणहरू हामीसँग जति पनि हामीले के अरे रिपोर्टिङका लागि पठाएको रिपोर्ट आइसकेको छैन भन्ने खालको चाहिँ कुरा गर्नुभएको छ।
अब के छ अहिले रिनाजीको चाहिँ दाह संस्कार पनि भयो होइन, र तपाईँहरूको सँगसँगै सङ्घर्ष समिति पनि विघटन भयो। यसरी यो विघटन गर्नुको कारण चाहिँ के हो? यसरी ब्याक सर्नुको कारण?
सङ्घर्ष समितिको विघटन चाहिँ हामीले के गरेको थियौँ भने रिना हत्याकाण्डको विषयलाई लिएर सडकमा आएर चाहिँ सडकबाटै बनेको सङ्घर्ष समिति भएको कारणले गर्दाखेरि सडकबाटै सङ्घर्ष समिति बनेको थियो। अनि हामीले घर पक्ष माइती पक्ष दुइटै पक्षलाई चाहिँ उहाँहरूसँग चाहिँ के छ, यस्तो यस्तो हुँदैछ, यस्तो कुरा सुन्यौँ भनेर भन्दाखेरि उहाँहरूले भन्नुभयो, घर पक्षले भन्नुभयो यति समय तपाईँहरूले सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद, अब हामी जे तथ्य सत्य आउँछ त्यसैमा चाहिँ हुन्छौँ भनेर चाहिँ अब हामीले दाह संस्कार गर्ने भयौँ भन्ने खालको एक प्रकारको कुरो आयो। र हामी माइती पक्षमा पनि गएर बुझ्दा माइतीको आमाले पनि भन्नुभयो मेरो मरेको छोरी फर्केर आउँछ र भन्ने खालको कुरा भइसकेपछि अब हामीले जसको निम्ति न्यायको निम्ति हामी सङ्घर्ष समिति बनेका थियौँ, यो सङ्घर्ष समितिले को चाहिँ अब के औचित्य रह्यो र आखिरीमा चाहिँ अरू यहाँका के अरे जुन व्यापारीको उसमा लागि सङ्घ संस्था र यहाँका स्थानीयहरू चाहिँ बसेर चाहिँ एक प्रकारको घर परिवारसँग चाहिँ दाह संस्कार गर्ने भन्ने खालको कुरा भइसकेपछि अब हामी यो सङ्घर्ष समिति विघटन गर्नु नै ठिक होला भनेर हामी आम सङ्घर्ष समितिका के अरे सदस्यहरू र यहाँका व्यापारी साथीहरू सबै भेला भएर चाहिँ यो सङ्घर्ष समिति विघटन गरे हौँ।
हजुर, अब तपाईँहरूले यत्रो साथ दिनुभयो यस घटनामा होइन, भनौँ तातो घामको परवाह नगरिकन पसिना बगाउनदेखि लिएर खुन बगाउन शुद्ध पनि यहाँहरू पछि पर्नु भएन, यत्रो साथ दिनुभयो। जीको माइती पक्ष र सँगै घर पक्षलाई यत्रो सहयोग गर्दा पनि उहाँहरू यसरी अलिकति पछि सर्नुको कारण चाहिँ किन जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूले अब हामी न्याय पाउँदैनौँ कि भन्ने खालको एक प्रकारले हो कि, अर्को प्रकारले चाहिँ के अरे अब काहीँ केही नै छ कि भन्ने खालको, अब घर पक्षले कतै केही दबाब, कसैले दबाब पो दिएको छ कि अब हामीले जति गरे पनि यत्रो आमवासी हुँदा त हामीले उठ्दा त हामीले न्याय पाउँदैनौँ कि जस्तो लागेको छ कि भन्ने खालको चाहिँ एक प्रकार हामीले त्यो खालको पनि सोच बनायौँ।
अब यस घटनामा चाहिँ विशेष गरी नाम जोडिरहेको थियो होइन कमल नेपालजी, जो चाहिँ यहाँको स्थानीय पनि हुनुहुँदो रहेछ। उहाँको बारेमा चाहिँ अलिकति ब्याकग्राउन्ड हामी बुझ्न चाहन्छौँ, कस्तो प्रकारको व्यक्ति हुनुहुन्छ उहाँ?
उहाँ मैले बुझ्दा र मैले जहाँसम्म गरेको के अरे म उहाँलाई पहिलादेखि नै जब मेरो बिहा भएर आएदेखि नै चिन्छु। मेरो मामा ससुराली घर छेउको भाइ हो। यहाँ पनि हाम्रो यहाँ घर छेउ नजिकै नै आएर बस्नुभएको हो, नजिक नजिकै थियौँ हामी, वल्लो लाइन पल्लो लाइन। अब यहाँ पनि एउटा व्यवसाय गर्नुहुन्थ्यो र हामी जेसिस अभियानमा पनि हामी सँगै हिँडिरहेको भाइ हो। म पनि जेसिस अभियानमा यहाँ पथरी जेसिसको संस्थापक उपाध्यक्ष हो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सँगै हिँडिरहेको दौरानमा त्यस्तो खराब नियत खराब नेचर भएको मान्छे हुनुहुन्न थियो। बिचमा उहाँको नेचर बिग्रियो, के भयो त्यो त म पनि जान्दिनँ। मैले पनि अहिले 5-7 वर्ष भयो उहाँसँग नजिक रहेर कुनै पनि काम त्यसरी उ गरेको छैन। त्यो भएको कारणले गर्दा बिचमा उहाँ गलत हुनुभयो कि नेचर बिग्रियो कि त्यो व्यक्तिगत उहाँ स्वयंले जान्ने कुरा हो।
अब रिनाजीको चाहिँ भनौँ दाह संस्कार चाहिँ चतरामा गर्ने कुरा थियो र यहाँ चाहिँ दुईटा गाडीहरू पनि खडा गरिएको थियो जसमा चाहिँ यहाँबाट स्थानीयहरू मलामी जाउन् भन्ने उद्देश्यका साथ, तर गाडीमा चाहिँ यहाँको स्थानीयहरूले चाहिँ गएनन्, मलामी गइँदैनन् भनेर एक प्रकारको कुरा आएको छ। के हो यो वास्तवमा?
यस विषयमा चाहिँ म के भन्छु भने हो ठिक छ, लास राखेर उ गर्नुपर्छ भन्ने खालको कुरा त त्यो होइन। 2 दिन अगाडि हामीलाई चाहिँ रिनाको जेठाजुले नै भन्नुभएको थियो, ठिक छ न्याय नहुन्जेली चाहिँ म यो लास जडाउँदिनँ, हामी सद्गति नगर्ने भयौँ। त्यसो हुँदाखेरि अब जति के अरे ऊ हुन्छ सत्य तथ्य बाहिर आएपछि सद्गति गर्ने भन्ने खालको ऊ भयो। र भोलिपल्ट नै हामीले चाहिँ उद्योग वाणिज्य सङ्घको चाहिँ के अरे उसमा फेसबुक आइडीमा चाहिँ यसरी यसरी मलामी जान आह्वान गरिएको भन्ने कुरामा देख्दाखेरि चाहिँ अलिकति दुःख पनि लाग्यो। किनकि आम व्यापारी चाहिँ एउटा रिना एउटा व्यापारीको हत्या भएको छ, त्यो हत्या भएको व्यापारीको चाहिँ सत्य तथ्य बाहिर आओस् भनेर सडकमा चाहिँ गोली गट्ठा असुल ग्यास खानसम्म पछाडि परेन भने त्यही व्यापारीलाई आखिरीमा व्यापारीको सुरक्षाको निम्ति बनिएको उद्योग वाणिज्य सङ्घको उसमा चाहिँ एउटा व्यापारी कसैलाई पनि सबैलाई व्यापारी यहाँका आम व्यापारीलाई चाहिँ बाइपास गरेर एउटा के अरे समितिले त्यो खालको निर्णय गर्दा चाहिँ अलिकति आम व्यापारीमा पनि एक दुःखदायी भएको छ। कस्तो तरिकाले उहाँहरूले बरु यसो आम व्यापारीहरूलाई चाहिँ एउटा मिडिया मार्फत एउटा माइकिङ गरेर चाहिँ सूचना प्रकाशन गरेर तपाईँहरू यहाँ के अरे चाहिँ जति पथरीमा रहनुभएका व्यापारीहरूलाई चाहिँ हामी एक ठाउँमा यहाँ भेला गरेर चाहिँ रिना को चाहिँ हत्याकाण्डलाई चाहिँ अलिकति केही तरिकाले सरसल्लाह गर्नु छ भनेर हामी सबैलाई बोलाउनु भएको थियो भने आम व्यापारीले पनि एउटा यसो यसो गरौँ, अब यो लासलाई राख्नुभन्दा चाहिँ हामी सद्गति गर्नुपर्छ, यो तरिकामा जानुपर्छ, हामी सबै एकजुट भएर चाहिँ रिनाको न्यायको लागि चाहिँ हामी के अरे न्याय माग्नको लागि चाहिँ सबैजना एक ठाउँ भएर चाहिँ लड्नुपर्छ भन्ने खालको कुरा गर्नुभएको थियो भने मलामी त्यहाँ 12-14 जना 15 जना होइन हजारौँ मानिसहरू मलामी जाने थिए। र ऊ यहाँ 12 वर्ष बसिएको व्यक्ति, एउटा यहाँ स्थायी बसोबास गरेर बस्नुभएको व्यक्तित्व यहाँका आम मासले चाहिँ उहाँको डेड बडीलाई यहीँ चाहेका थिए। यहीँ चाहेर चाहिँ एउटा श्रद्धाञ्जली कार्यक्रम शुद्ध राखेर चाहिँ उहाँको सद्गति गर्ने कुरा हुँदाहुँदै चाहिँ अब हामीलाई नै, हामी सङ्घर्ष समितिलाई नै थाहा नदिकन के अरे उहाँहरूले सद्गति गर्न जानुभयो भनेपछि सबैले चाहिँ सङ्घर्ष समितिलाई बाइपास गर्छ भनेदेखि के को लागि यो सङ्घर्ष समिति भनेर हामीले त्यो कुरामा पनि त्यसले विषयले पनि हामीले विघटन गरेका हौँ।
भनेपछि यहाँहरू बिचमै अलिकति समन्वय हुन सकेन, उहाँहरूले साथ दिनु भएन यसको मतलब।
उहाँहरूले यसमा त म साथ नदिएकै भन्छु। हामीलाई बोलाउनु भएको भए पनि हामी पनि सडकबाट बनेको सङ्घर्ष समिति हो। कुनै मेरो अनुहारमा चाहिँ मेरो निधारमा लेखिएको छैन कि म फलानु पार्टीको व्यक्ति हो, म फलानु पार्टीको राजनीति गर्न हिँडेको हुँ भनेर मेरो निधारमा लेखिएको छैन, किनकि म राजनीति गर्न गएको थिइनँ। एउटा चाहिँ सडकबाट चाहिँ के अरे आम व्यापारीले बनाइएको चाहिँ एउटा व्यापारीको हत्या हुँदा आम व्यापारीले बनाएको संयोजक हुँ म। त्यो कारणले गर्दाखेरि हामीलाई लास्टमा सडकबाट बनो सङ्घर्ष समिति, तर यहाँको चाहिँ बुद्धिजीवी बौद्धिक सर्कलका व्यक्तित्वहरूले चाहिँ लगाइदिनु भयो राजनीतिको बिल्ला ब्याज, जहाँ हामी आसन ग्रहण गर्दा ब्याज लगाइदिन्छौँ त्यस्तै उहाँहरूले चाहिँ एउटा कस्तो प्रकारको ब्याज लगाइदिनु भयो भने यो रिपोर्टहरू अलिकति अब कल डिटेल्सहरू पूर्ण रूपमा आएको छैन भन्नुभएको छ सरले। अनि अब यो भिसेरा टेस्टको रिपोर्ट पनि आउन बाँकी छ र जति पनि हामीले के अरे अनुसन्धान गर्न ल्याइएका व्यक्तिहरूको अनुसन्धानको प्रक्रिया जारी छ भन्नुभएको छ। त्यो हुँदा चाहिँ अनुसन्धान हुँदै होला।
एक हिसाबले हेर्ने हो भने त जस्तो कि कल डिटेल मात्रै पनि हेरेकै आधारमा पनि अपराधी पत्ता लाग्ने जस्तो देखिन्छ नि त। जस्तो रातको समयमा उहाँ बाहिर निक्लिनु भएको छ होइन, घरमा छोरासँगै कन्सर्ट हेरेर आएर सँगै सुतेको र पछिबाट उहाँ निक्लिनु भएको छ, पक्कै पनि उहाँलाई कसैले कल गरेर बाहिर बोलाएर नै उहाँ जानुभयो भन्ने कुरा देखिन्छ नि त। यो हेर्दाखेरि त सरसरी रूपमा सजिलैसँग पत्ता लाग्ने जस्तो देखिँदैन र।
त्यो चाहिँ अब कल डिटेल्स त्यति बेलाको तत्काल हेरेर पनि त्यो बुझ्न सकिन्छ र त्योभन्दा अगाडि नै प्लान अब कुनै साथीसँग सरसल्लाह भएर यति बजी यसो गर्ने, यति बजी यस्तो कार्यक्रम छ के यसरी यहाँ भेला हुने भन्ने खालको कि केही उसको ऊ त मरेर गयो र पनि हामीलाई थाहा छैन। त्यो तरिकाले चाहिँ केही एउटा प्लान भएको थियो कि।
त्यो पनि भन्न सकिएन। जबकि यहाँ चरित्रकै कुरा आइसकेपछि उसको चरित्रको विषयलाई पछाडि उ गरेर हेर्दा पनि त्यस्तो सल्लाह केही भएको थियो कि भएर चाहिँ फोनमा त्यति बेला कल नदेखिएको हो कि त्यो भन्ने पनि खालको अहिले जनमासको चाहिँ एक प्रकारको त्यो खालको कुरा पनि आएको छ। अहिलेको जुन यो परिवेश यहाँको ऊ हेर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ रिनाले न्याय पाउँदिनन् होला जस्तो लाग्छ। जहाँसम्म यो अहिलेका अनुसन्धानका प्रक्रियाहरू अहिले भएका उयोहरू हेर्दा चाहिँ र यो अलिकति ढिलाइ सुस्ती भएको कारणले देख्दा चाहिँ रिनाले न्याय पाउँछिन् जस्तो लाग्दैन मलाई।
भनेपछि पाउने सम्भावना अहिले आएर यो सिचुएसनमा हेर्दाखेरि घटेको छ।
घटेको छ, एकदम घटेको छ।
हुन्छ, हामीलाई यहाँको अमूल्य समय दिनुभयो, यसको लागि धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ आए हाम्रो पथरी शनिश्चरे नगरमा रहेका घटना र नेपाल अधिराज्यभरि भएका यस्ता घटनाहरूलाई चाहिँ हाम्रा देश विदेशमा रहनुभएका नेपाली लाई चाहिँ मिडिया मार्फत, यो उस मार्फत, आफ्नो च्यानल मार्फत चाहिँ देखाइदिएर चाहिँ र हामीलाई चाहिँ यति धेरै सहयोग गरिदिनु भएकोमा यहाँहरू मिडिया कर्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सँगै भिडियो अहिले जुन सार्वजनिक भइरहेको छ यहाँको केसको लिएर होइन, र त्यसमा चाहिँ भनौँ एउटा भिडियो हेरेर चाहिँ विभिन्न नेगेटिभ कमेन्ट गर्नेहरूको एउटा जमातै छ, यिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म तिनीहरूलाई के भन्न चाहन्छु भने हामीले व्यक्तिको चरित्रको बारेमा लडाइँ गरेको होइन। हामी यहाँ सङ्घर्ष समिति यहाँ आमवासीले चाहिँ व्यक्तिगत चरित्रको कुरामा होइन, व्यक्तिगत चरित्रको चाहिँ कसैले हत्या गर्नु हुँदैन। उसको व्यक्तिगत चरित्र जे भए पनि उसले चाहिँ बाँच्न पाउने अधिकार हो। र यस्ता घटना अब यस्ता घटना चाहिँ फेरि फेरि हाम्रो यहाँ पथरी शनिश्चरे नगरमा मात्रै नभएर नेपाल अधिराज्य राज्यमा चाहिँ यस्ता घटना पनि नघटुन् भन्ने खालको चाहिँ सन्देशमूलक तरिकाले गएको हो। प्लिज तपाईँहरू दाजुभाइहरूलाई, बढी त दाजुभाइले नै कमेन्ट गर्नुभएको छ, जहाँ पनि रहनुभएका दाजुभाइहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने त्यो कमेन्ट गर्नु र ती शब्दहरू प्रहार गर्नुभन्दा पहिले आफूले आफ 10-10 महिना गर्भमा बसेको आमालाई सम्झिनुहोस्, किनकि ती जन्म दिने आमा पनि एउटा नारी थिइन्। तपाईँले ती शब्दहरू बोल्दा पहिले तपाईँका शब्दहरूले आफ्नो जन्म दिने आमालाई छोए जस्तो लाग्छ मलाई जहाँसम्म। र आफ्नो चेलीबेटी सम्झिनुहोस्, तपाईँको परिवार सम्झिनुहोस्। एउटा नारी के अरे जो मरेर गइसकेको व्यक्ति नारीको चरित्रमाथि गर्दाखेरि तपाईँले सँगसँगै आफ्ना घर परिवारमा रहेका चेलीको पनि चरित्रमा चाहिँ उ गर्नुभयो जस्तो लाग्छ जहाँसम्म। प्लिज यो तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो खालका शब्दहरू चाहिँ कसैले पनि प्रयोग नगरिदिनु होला भन्ने चाहिँ म तपाईँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।